आजको यस सेटले तपाईहरुलाई तयारी गर्नको लागि एकदम मद्दत गर्नेछ हैन। र सबै प्रश्नहरूको कमेन्ट चाहिँ उत्तर तपाईले गर्नुभएको आफ्नो मूल्याङ्कन चाहिँ आफै गर्नुहोला। र अन्तिममा तपाईले आजको यस मोडेल सेटमा कतिवटा प्रश्नहरू मिले त्यो पनि चाहिँ लेखेर जानुहोला है। तपाईहरुलाई तयारीको लागि एकदम मद्दतगार गर्नेछ। र विगतमा केही सोधिएका प्रश्न र नयाँ प्रश्नहरूको मैले सेट लिएर आएको छु। ल, अब आजको प्रश्न रहेको छ, खाद्य संस्थानको स्थापना कहिले भएको हो? अप्सन ए 2018 साल, अप्सन बी 2024 साल, अप्सन सी 2027 साल, अप्सन डी 2030 साल। खाद्य संस्थानको स्थापना कहिले भएको हो त? ल, कतिजनाले मिलाउनुहुन्छ म हेर्छु। खाद्य संस्थानको स्थापना कहिले भएको हो त साथीहरू? खाद्य संस्थानको स्थापना भएको 2024 सालमा भएको है। कति त? नेपाल खाद्य संस्थानको स्थापना 2024 सालमा भएको। प्रश्न नम्बर 2 मा जाउँ। खाद्य संस्थान हाल कुन मन्त्रालय अन्तर्गत पर्छ? खाद्य संस्था हाल कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन ए कृषि मन्त्रालय, अप्सन बी आपूर्ति तथा उपभोक्ता हित संरक्षण मन्त्रालय, अप्सन सी उद्योग मन्त्रालय, अप्सन डी स्वास्थ्य मन्त्रालय। खाद्य संस्थान हाल कुन मन्त्रालय अन्तर्गत पर्छ? खाद्य संस्थान हाल कुन मन्त्रालय अन्तर्गत पर्छ त? कृषि मन्त्रालय अन्तर्गत पर्छ कि आपूर्ति तथा उपभोक्ता हित संरक्षण मन्त्रालय अन्तर्गत पर्छ कि उद्योग मन्त्रालय अन्तर्गत पर्छ कि स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ? कुन मन्त्रालय अन्तर्गत पर्छ होला साथीहरू? यो पर्छ खाद्य संस्थान आपूर्ति तथा उपभोक्ता हित संरक्षण मन्त्रालय अन्तर्गत पर्छ हो। यो चाहिँ आपूर्ति तथा उपभोक्ता हित संरक्षण मन्त्रालय अन्तर्गत खाद्य आपूर्ति र उपभोक्ता हितसँग सम्बन्धित मन्त्रालय चाहिँ यही हो है। प्रश्न नम्बर 3 हेरौँ। खाद्य संस्थानको प्रमुख उद्देश्य के हो? खाद्य संस्थानको प्रमुख उद्देश्य के हो? अप्सन ए खाद्य निर्यात, अप्सन बी खाद्य सुरक्षा र वितरण, अप्सन सी मलको वितरण, अप्सन डी बाली बिमा। खाद्य संस्थानको मुख्य उद्देश्य, खाद्य संस्थानको प्रमुख उद्देश्य के हो त? प्रमुख उद्देश्य हो खाद्य सुरक्षा र वितरण हो। खाद्य संस्थानको मुख्य कार्य चाहिँ यही हो, के त? खाद्य सुरक्षा र वितरण हो यसको प्रमुख कार्य, प्रमुख उद्देश्य। प्रश्न नम्बर 4 हेरौँ। खाद्य संस्थानको केन्द्रीय कार्यालय कहाँ रहेको छ? खाद्य संस्थानको केन्द्रीय कार्यालय कहाँ रहेको छ? Option A Pokhara, option B Birgunj, option C Kathmandu, option D Biratnagar. कहाँ रहेको छ होला प्रधान यो चाहिँ केन्द्रीय कार्यालय खाद्य संस्थानको? खाद्य संस्थानको केन्द्रीय कार्यालय रहेको छ काठमाडौँमा रहेको छ। कहाँ रहेको छ त? काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 5 हेरौँ। नेपालमा खाद्य सङ्कट भएमा खाद्य संस्थानले कुन कार्यक्रम सञ्चालन गर्छ? अप्सन ए बजारीकरण, अप्सन बी आपतकालीन खाद्य वितरण, अप्सन सी ऋण सहयोग, अप्सन डी कृषक बिमा। खाद्य सङ्कट भएमा खाद्य संस्थानले कुन कार्यक्रम सञ्चालन गर्छ? कुन कार्यक्रम सञ्चालन गर्छ होला? अब यो सङ्कट आएको बेला के त राहतको रूपमा वितरण गर्ने, त्यो चाहिँ आपतकालीन खाद्य वितरण गर्छ के। सङ्कटमा राहतको रूपमा वितरण गर्ने काम चाहिँ यसले गर्छ, आपतकालीन खाद्य वितरण सञ्चालन गर्ने भयो। प्रश्न नम्बर 6 हेरौँ। खाद्य संस्थानले कुन प्रकारको चामल बढी खरिद र बिक्री गर्छ? Option A basmati, option B Siddharth, option C Mansuli, option D Govinda. खाद्य संस्थानले कुन प्रकारको चामल बढी खरिद र बिक्री गर्छ? कुन होला? अब यसले गर्ने भनेको मन्सुली हो हैन। अब यो सस्तो पनि, सर्वसुलभ पनि र आम उपभोक्ताको लागि पनि, त्यसैले यो चाहिँ मन्सुली चामलको सबैभन्दा बढी खरिद र बिक्री गर्ने चाहिँ काम गर्छ। प्रश्न नम्बर 7 हेरौँ। खाद्य संस्थानको व्यवस्थापन कुन प्रकारको छ? अप्सन ए निजी, अप्सन बी सहकारी, अप्सन सी अर्ध सरकारी, अप्सन डी पूर्ण सरकारी। खाद्य संस्थानको व्यवस्थापन कुन प्रकारको छ? यसको व्यवस्थापन चाहिँ सरकार स्वामित्वमा भए पनि व्यावसायिक ढङ्गमा सञ्चालन हुन्छ। यो चाहिँ अर्ध सहकारी भनेको है। अर्ध सहकारी भनेको सरकारी भनेको अर्ध सरकारी, सरकार स्वामित्वमा भए पनि व्यावसायिक ढङ्गबाट सञ्चालन हुने चाहिँ हुन्छ। यसको चाहिँ व्यवस्थापन अर्ध सरकारी चाहिँ रहेको छ। नेपालमा खाद्य संस्थान कहिलेदेखि खाद्य वितरण गर्दै आएको हो? नेपालमा खाद्य संस्थान कहिलेदेखि खाद्य वितरण गर्दै आएको? अप्सन ए 2027 साल, अप्सन बी 2028 साल, अप्सन सी 2030 साल, अप्सन डी 2032 साल। नेपालमा खाद्य संस्थान कहिलेदेखि खाद्य वितरण गर्दै आएको हो? नेपालमा खाद्य संस्थान कहिलेदेखि खाद्य वितरण गर्दै आएको हो? यो वितरण गर्दै आएको हो 2027 साल। वितरण कार्य कुन सालबाट सुरु भएको त? यही सालबाट, यो 2027 सालबाट चाहिँ यसको सुरुवात भएको हो। खाद्य संस्थान कुन सेवा अन्तर्गतको पद हो? खाद्य संस्थान कुन सेवा अन्तर्गतको पद हो? अप्सन ए स्वास्थ्य सेवा, अप्सन बी प्राविधिक सेवा, अप्सन सी प्रशासन सेवा, अप्सन डी आपूर्ति सेवा। खाद्य संस्थान कुन सेवा अन्तर्गतको पद हो? यो कुन सेवा अन्तर्गतको पद रहेको छ त? यो आपूर्ति सेवा अन्तर्गतको पद हो। खाद्य आपूर्ति मुख्य कार्य भएकोले यो सेवा अन्तर्गत पर्छ आपूर्ति सेवा। प्रश्न नम्बर 10 हेरौँ। खाद्य संस्थानले कुन निकाय मार्फत गहुँ आयात गर्छ? अप्सन ए वाणिज्य विभाग, अप्सन बी कृषि विकास ब्याङ्क, अप्सन सी राष्ट्रिय खाद्य ब्याङ्क, अप्सन डी नेपाल सरकारको आपूर्ति व्यवस्था। खाद्य संस्थानले कुन निकाय मार्फत गहुँ आयात गर्छ? यसले गर्ने भनेको कुन निकाय मार्फत हो त? नेपाल सरकारको आपूर्ति व्यवस्था। सरकारी तहबाटै के हुन्छ त? यसको आयात हुन्छ है। सरकारी तहबाट नै यसको आयात हुन्छ। प्रश्न नम्बर 11 हेरौँ। खाद्य संस्थानले कुन किसिमको ढुवानी साधन प्रयोग गर्छ? अप्सन ए हवाईजहाज, option B tractor, option C cycle, option D ढुङ्गा मात्र। हो। खाद्य संस्थानले कुन किसिमको ढुवानी साधन प्रयोग गर्छ त? यसले गर्ने भनेको अब हवाईजहाज त विशेष अवस्थामा प्रयोग गरिने कुरा भइहाल्यो। सबैभन्दा सामान्य र व्यापक रूपमा प्रयोग हुने साधन भनेको त कुन हो त? ट्र्याक्टर हो है। कुन हो? ट्र्याक्टर हो। सबैभन्दा सामान्य र व्यापक रूपमा प्रयोग हुने साधन ट्र्याक्टर हो। प्रश्न नम्बर 12 हेरौँ। खाद्य संस्थानले कुन निकायसँग सहकार्य गरेर विकट जिल्लामा खाद्यान्न पुर्याउँछ? अप्सन ए नेपाली सेना, अप्सन बी नेपाल वायु सेवा निगम, अप्सन सी निजी ट्रान्सपोर्ट कम्पनी, अप्सन डी माथिका सबै। खाद्य संस्थानले कुन निकायसँग सहकार्य गरेर विकट जिल्लामा खाद्यान्न पुर्याउँछ? यसले कुन निकायसँग समन्वय गर्छ त? यसले गर्ने भनेको अब नेपाली सेना भनेको कठिन स्थानमा पुग्न प्रयोग गरिने, कठिन समयमा कठिन स्थानमा। नेपाल वायु सेवा निगम हवाई ढुवानीको लागि भइहाल्यो। निजी ट्रान्सपोर्ट कम्पनी जमिन मार्गमा ढुवानी कार्यमा यो प्रयोग गरिने भइहाल्यो। त्यसैले चाहिँ माथिका सबै चाहिँ निकायसँग सहकार्य गरेर विकट जिल्लामा खाद्यान्न चाहिँ पुर्याइन्छ। सबै निकायसँग मिलेर काम हुने भयो नि त, मिलेर काम गर्छ। प्रश्न नम्बर 13 हेरौँ। निम्नमध्ये कुन जिल्ला खाद्यान्न सङ्कटग्रस्त जिल्लाको सूचीमा पर्दछ? Option A Syangja, option B Dolpa, option C Chitwan, option D Bara. निम्नमध्ये कुन जिल्ला खाद्य सङ्कटग्रस्त जिल्लाको सूचीमा पर्दछ भनिएको छ। यो चाहिँ कुन होला त? डोल्पा हो है। डोल्पा दुर्गम कठिन भूगोल भएकोले खाद्य सङ्कटग्रस्त डोल्पा। प्रश्न नम्बर 14, खाद्य संस्थानको प्रमुख कार्य के हो? अब प्रमुख कार्य अप्सन ए मल वितरण, अप्सन बी बिउ वितरण, अप्सन सी खाद्यान्न भण्डारण खरिद वितरण, अप्सन डी बजार अनुगमन। खाद्य संस्थानको मुख्य कार्य, खाद्य संस्थानको मुख्य कार्य के रहेछ त? खाद्य संस्थानको मुख्य कार्य खाद्यान्न भण्डारण खरिद वितरण हो। खाद्यान्न भण्डारण खरिद वितरण गर्ने कार्य हो नि। त्यसको कार्य भनेको छ खाद्य सम्बन्धीको कार्य गर्छ यसले। संस्थानको मूल कार्य नै यही हो। प्रश्न नम्बर 15, खाद्य संस्थानले कति प्रकारका चामल बिक्री गर्छ? खाद्य संस्थानले कति प्रकारका चामल बिक्री गर्छ? Option A 2, option B 5, option C 10, option D 15। कति प्रकारका चामल वितरण गर्छ त यसले? यसले गर्दो रहेछ 5 प्रकारका, सामान्यतया कति त 5 प्रकारका चामल बिक्री चाहिँ गर्छ है। प्रश्न नम्बर 16 हेरौँ, खाद्य संस्थान कुन वर्षदेखि सरकारी स्वामित्वमा आयो? खाद्य संस्थान कुन वर्षदेखि सरकारी स्वामित्वमा आयो? यो option A 2024, option B 2031, option C 2033, option D 2035। यो सरकारी स्वामित्वमा आएको कहिलेबाट हो त? 2031बाट आएको हो। यही वर्षदेखि पूर्ण रूपमा सरकारी स्वामित्वमा यसलाई चाहिँ ल्याइएको हो। प्रश्न नम्बर 17, खाद्य संस्थानले वार्षिक योजना कसरी तयार पार्दछ? खाद्य संस्थानले वार्षिक योजना कसरी तयार पार्दछ? अप्सन ए बजेटमा आधारित, अप्सन बी मन्त्रालयको निर्देशनमा, अप्सन सी आफैले बनाउँछ, अप्सन डी माथिका सबै। खाद्य संस्थानले वार्षिक योजना कसरी तयार पार्दछ? खाद्य संस्थानले वार्षिक योजना कसरी तयार पार्दछ त? सबै पक्ष मिलेर योजना बनाइन्छ यो माथिका सबै हो। बजेटमा आधारित, मन्त्रालयको निर्देशनमा, आफैले चाहिँ बनाउँछ भनेको हो। यो चाहिँ सबै पक्ष मिलेर बनाइने चाहिँ योजना हो। प्रश्न नम्बर 18, खाद्य संस्थानले कुन वस्तु निर्यात गर्दैन? अप्सन ए गहुँ, अप्सन बी चामल, अप्सन सी दाल, अप्सन डी मल। कुन वस्तु निर्यात गर्दैन भनेको छ खाद्यान्न संस्थानले? खाद्यान्न संस्थानले निर्यात नगर्ने भनेको चाहिँ मल हो। मल हो निर्यात नगर्ने भनेको। मल खाद्यान्न संस्थानको कार्यक्षेत्रभित्र पर्दैन, अरू चाहिँ माथिको सबै कुराहरू चाहिँ पर्छ। प्रश्न नम्बर 19, खाद्यान्न संस्थानले कुन खालको प्रणाली प्रयोग गर्छ? Option A manual, option B अर्ध स्मार्ट, अप्सन सी पूर्ण डिजिटल, अप्सन डी कागजी। खाद्य संस्थानले कुन खालको चाहिँ प्रणाली प्रयोग गर्छ? कुन खालको प्रणाली प्रयोग गर्छ त यसले? यसले अर्ध स्मार्ट प्रणाली प्रयोग गर्छ। कुन गर्छ त? अर्ध स्मार्ट प्रणाली चाहिँ प्रयोग गर्छ है। प्रश्न नम्बर 20 हेरौँ, खाद्य संस्थानको बोर्ड अध्यक्ष को नियुक्ति गर्छ भनेको छ। खाद्यान्न संस्थानको बोर्ड अध्यक्षको नियुक्ति चाहिँ कसले गर्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी उद्योग मन्त्री, अप्सन सी मन्त्री परिषद, अप्सन डी सम्बन्धित मन्त्रालय। खाद्यान्न संस्थानको बोर्ड अध्यक्ष को नियुक्ति गर्छ त? यो चाहिँ गर्ने भनेको आपूर्ति मन्त्रालय अन्तर्गत नियुक्ति हुन्छ। यो भनेको चाहिँ सम्बन्धित मन्त्रालय हो, आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ यो नियुक्ति हुने भयो। अब यो प्रधानमन्त्रीले चाहिँ सोझै नियुक्ति गर्दैन हैन, उद्योग मन्त्री भनेको सम्बन्धित मन्त्रालय चाहिँ होइन, मन्त्री परिषद सबै निर्णय सोझै परिषदबाट हुँदैन, त्यसैले चाहिँ सम्बन्धित मन्त्रालय। प्रश्न नम्बर 21, खाद्य संस्थानको स्थायी गोडाउन कहाँ छ? Option A Butwal, option B Nepalgunj, option C Birgunj, option D Kathmandu. यसको स्थायी गोडाउन कहाँ रहेको छ त? यो वीरगञ्जमा छ यसको स्थायी गोडाउन, यो मुख्य गोडाउन पनि यही छ। प्रश्न नम्बर 22 हेरौँ, खाद्य संस्थानले कुन प्रणालीबाट गोडाउन लेखा राख्दछ भनेको छ। Option A MIS, option B HRIS, option C ERP, option D TMS। कुन प्रणालीबाट गोडाउन चाहिँ लेखा राख्दछ? यो एमआइएसबाट, व्यवस्थापन सूचना प्रणाली चाहिँ प्रयोग गरिन्छ नि त हैन, एमआइएस भनेको। अब एचआरआइएस भनेको मानव संसाधन व्यवस्थापनको लागि हो, इआरपी भनेको समग्र सङ्गठन प्रणाली, तर एमआइएस नै मुख्य हो यसको लागि। टिएमएस भनेको ट्राफिक ढुवानी प्रणालीसँग सम्बन्धित छ यो। प्रश्न नम्बर 23 हेरौँ, निम्नमध्ये कुन खाद्यान्न आपतकालीन भण्डारण सूचीमा पर्दछ भनेको छ। अप्सन ए कोदो, अप्सन बी मकै, अप्सन सी गहुँ, अप्सन डी चामल। खाद्यान्न निम्नमध्ये कुन खाद्यान्न आपतकालीन भण्डारण सूचीमा पर्दछ?
आपतकालीनमा त कुन पर्ने हो त? चामल पर्दछ, सबैभन्दा प्राथमिक र उपभोग्य खाद्यान्न हो। प्रश्न नम्बर 24 संस्थाले कुन समयमा बढी चामल वितरण गर्दछ? बर्खा अप्सन ए, अप्सन बी जाडो, option C Dashain Tihar, option D गर्मी। सबैभन्दा बढी चाहिँ वितरण गर्ने भनेको चाहिँ चाडपर्वमा के उपभोग उच्च हुन्छ नि त त्यहाँ, त्यसैले बढी हुन्छ त्यति बेला उपभोग चाहिँ, त्यति बेला वितरण गर्छ दसैँ तिहारमा है। प्रश्न नम्बर 25 खाद्य संस्थानको कार्यकारिणी प्रमुख चाहिँ को हुन्छ? कार्यकारी प्रमुख भनेको अप्सन ए अध्यक्ष, अप्सन बी महाप्रबन्धक, अप्सन सी निर्देशक, अप्सन डी लेखा अधिकृत। यो चाहिँ खाद्य संस्थानको कार्यकारी प्रमुख भनेको चाहिँ अब दैनिक सञ्चालनमा कार्यकारी चाहिँ प्रमुख हुने भएकाले महाप्रबन्धक चाहिँ प्रमुख हुन्छ है। आजको सेटको यो अन्तिम प्रश्न रहेको छ। ल फेरि भोलिको सेसनमा भेट्नेछौँ हामी।